Hello guys, welcome back my YouTube channel. आज चाहिँ मैले एउटा भिडियो हाल्न लागेको छु, हेरिदिनु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
हाम्रो गोकर्णेश्वरको जङ्गल है,
चल्लाहरू क्या अग्लो अग्लो रहेछ कि, दामी जङ्गल।
साथीहरूसँग घुम्नलाई पिकनिक जानलाई चाहिँ बब्बाल राम्रो जस्तो लाग्यो मलाई चाहिँ। म अनि हेरेँ, धेरै बेर हेरेँ
गोकर्णेश्वरको, म त थाहा थिएन, फर्स्ट टाइम आएँ, राम्रो लाग्यो। तर ठाउँ चाहिँ जस बस्न ओर्न दामी रहेछ। कागहरू
यस्तो बोर लाग्दा गएर टक्क बस्दा मुड फ्रेस हुने जस्तो ठाउँ रहेछ क्या, पुरा आनन्दको चिल पाराको गएर बस्दा ओर्दा घुम्न ओर्नलाई दामी बाटो। अनि त्यहाँबाट मास्तिर जाँदा झन् कति मजा थियो होला, तर मास्तिर गएन, सेकेन्ड टाइम जाँदा चाहिँ मास्तिर जाने प्लान छ, हेरौँ त्यहाँदेखि मास्तिर पनि।
बाँदर पनि छ है आज। के खाइरह
यहाँ वरिपरिको दृश्यहरू चाहिँ बब्बाल राम्रो लागिरहेको थियो मलाई हेर्दा ओर्दा, दामी बस्न ओर्न भएको, मान्छेहरू वरिपरि बस्ने ओर्ने मान्छेहरू पनि झ्याप्प टन्नै थियो, तर सब मान्छेहरू मास्तिर गइरहेको थियो। तर के थियो भन्ने कुरो मलाई त्यति राम्रो चाहिँ थाहा भएन। समय नै ढिलो भइरहेको कारणले गर्दा मास्तिर चाहिँ जानु मन लागेन, नगएको कारणले नगएको मास्तिर चाहिँ। एक्लै भएर धेरै बोर पनि लागिरहेको थियो, तर मास्तिर हेर्दा चाहिँ राम्रो लागिरहेको थियो। तर मास्तिर के छ मलाई केही थाहा भएन। एकचोटि के छ भनेर सोद्धाखेरि चाहिँ टिकट काटेर जानुपर्छ भन्ने मात्रै यस्तो कुरा गरेँ। मैले सोध्नु त सोधेको थिएँ, तर टिकट पैसा लाग्छ, त्यत्तिकै जान पाइँदैन भन्न थालेँ। अनि त्यहाँबाट यत्तिकै फर्किन थालेँ। मलाई रुमतिरै जान मन लाग्यो, धेरै बस्न मन लागेन, त्यही कारणले गर्दाखेरि चाहिँ।
ठाउँ चाहिँ ठिकै रहेछ। मास्तिर चाहिँ गएन म।
यो चाहिँ तलतिरबाट आउने बाटो हो। अब म चाहिँ अब घुम्न मन लागेन अरे, अब रुमतिर जाउँ जस्तो भयो, त्यो हुनाले म चाहिँ रुमतिर हिँडेँ एक्लै भएको कारणले गर्दा। खासमा फर्किनुको मेन रिजन भनेको म एक्लै भएर हो। सब जोडी जोडी अँगालो मारेर बसेर टिक्क लगाएर बस्न मन लाग्यो भए त के र, त्यो हुनाले म चाहिँ फर्केँ। मलाई बस्ने मनै मोरै चलेन, मैले टिक्क लगाएर हिँडेँ। मलाई त्यहाँबाट कति बाटोहरू पनि बनिरहेको थियो साइडहरूमा, त्यो हुनाले मैले बाइकहरू ल्याउन अलिक अप्ठ्यारो लागेर मैले बाइकहरू ल्याएन। ठाउँ चाहिँ ठिकै लागिरहेको थियो।
गोकर्णेश्वर चाहिँ ठिकै लाग्यो मलाई चाहिँ, राम्रै छ भ्यू घुम्न आउनु ओर्नमा चाहिँ।
आजलाई यति नै, अरू पछि दोस्रोचोटि जाँदाखेरि म हाल्नेछु।
अर्को बाइक पनि गएर छ। यो चाहिँ गोकर्णेश्वरको भ्यू देखिन्छ यहाँबाट चाहिँ, बबाले झन्। यो चाहिँ तल हाइवे हो। मेरो बाइक चाहिँ उहाँ छ तल। पारिपट्टि नै राम्रो रहेछ बस्ने ठाउँ। यो चाहिँ मलाई झन् खतरा लाग्यो कि यो यस्तो बनाएको छ। मेरो बाइक चाहिँ त्यहाँ।